मेरो बसाइ त अहिले महेन्द्रनगरमा हो, तर यो चाहिँ लगाउने खेती यो कसरी सोच आयो भने अब त्यत्तिकै यो युट्युब हेरिराखेको थिएँ। युट्युबमा हेर्दाखेरि अब यो लगाएको देखियो, देख्दाखेरि अरू ल खै म पनि लगाउनु त भनेर त्यसपछि त्यो सोच बनाएर चाहिँ लगाउन थालेको हो। कसरी लगाउने के गर्ने भन्ने बारेमा मेरो सल्लाहकार चाहिँ इन्डियाको विजय शर्मा, डाक्टर विजय शर्मा भन्ने मान्छे हो। त्यसपछि उहाँसँग सल्लाह लिएर मैले लगाउन सुरु गरेँ। उहाँको फर्महरूमा पनि गएर म बसेँ होइन, 8-10 दिन जति उहाँको 2-3 पटक गरेर 8-10 दिन बसेर पछि उहाँसँग सल्लाह लिएर मैले लगाउन सुरु गरेँ। यो लगाएको हाम्रो चाहिँ 77 श्रावणमा हो भने 77 श्रावणमा लगायौँ त यो 78 चाहिँ असारदेखि फल्न सुरु गर्यो। एक वर्षभित्रै यो फल्न सुरु गर्यो। अब त्यसपछि अहिले यसको चाहिँ फल्ने कार्य चाहिँ अब यो खास उत्पादन हुनुपर्ने 18 महिनापछि हो, तर यो हाम्रो एक वर्षभित्रै फल्या हुनाले अहिले 1-2 दानाहरू कुनै कुनै बोटहरूमा फलिदियो अहिले। त्यही पनि बेच्यौँ, लगभग चाहिँ 5 क्विन्टलभन्दा माथि चाहिँ 500 केजीभन्दा माथि हामीले यो वर्ष बेच्यौँ। अब अर्को वर्ष हाम्रो यो सायद जहाँसम्म लाग्छ उसको जो विजय शर्माको भनाइअनुसार प्रति पोलमा 15 केजी यो आउँदो वर्षमा यसले उत्पादन दिन्छ। दियो भने हामीसँग 1000 पोल छ, आगामी वर्ष हामी 15,000 केजीसम्म बेच्न सक्छौँ भन्ने सोच चाहिँ बनाएका छौँ। त अब अहिले त एकदम चाहिँ यसो मागहरू धेरै छ यहाँ। अब यहीँबाट लग्नुहुन्छ, हामी यहाँबाट बाहिर कहीँ पनि चाहिँ पुगाउन गएका छैनौँ। यहाँ आउनुहुन्छ कहीँ चाहिँ मान्छेहरू फर्केर जानुहुन्छ, फल त उत्पादन छैन, खालि यो बोट मात्रै चाहिँ छ र फल त उत्पादन छैन। अब आउँदो वर्षदेखि हाम्रो ग्राहकहरू फर्किँदैन यहाँदेखि।